गाइस होइन, अब आज चाहिँ हामीहरू त्यही घोडे जात्रा हेर्न जानु लागेको थिएँ। अब घोडे जात्रा भने पनि यस्तो बाबाको साथीको घर गएर एकछिन भोज खानुलाई होइन। अनि ड्याडीले इनड्राइभ गरिसक्नु भएको छ। अनि म चाहिँ छिटो ड्रेस चेन्ज गरेर अहिले यो ड्रेसमा त जाने भएन नि, यो ड्रेस चेन्ज गरेर छिटो छिटो अहिले गइहाल्नु पऱ्यो। ड्रेस चेन्ज गरिसक्यो। अब इनड्राइभको मान्छे बाहिर आइसक्यो होला होइन। अब त्यो सकिसकेपछि जानुपर्छ। ल अब यसमा कल पनि आउँछ होला इनड्राइभको, भनेपछि छिटो त्यहाँ पुग्नुपर्छ। ड्रेस चाहिँ यस्तो छ। हुन त गर्मी छ होइन, त्यो भने अलिकति सर्ट लगायो, के भन्छ ज्याकेट लगाएको। यहाँ स्पिकर भइहाल्यो, अहिले युज गरौँ ल, पछि युज गरौँ ल। अहिले चाहिँ त्यही हो, घरमा अलिक अल्छी भइरहेको थियो कि, अल्छी के गर्नु के गर्नु भइरहेको थियो। अब इक्जाम आउनलाई पनि फेरि 3-4 दिन बाँकी छ, अनि अलिक पढेर पनि भएन नि त होइन। त्यसै अब गइहाल्छु, अब आइसक्यो होला, म गइहालेँ। अब अरूभन्दा पनि दिनभरि घरमा बसेर बस्यो भने पनि खासै आज काम धेरै छैन कि, दिनभरि एडिटिङ गऱ्यो, अनि अलि एडिटिङ गरेर अलिकति कोडिङहरूको हेर्छु भनेर होइन। तर अब त्यति काम सकिहाल्यो मेरो। त्यसैले अब इक्जाम आउनु पनि 3-4 दिन बाँकी छ, त्यसैले अहिले के भन्छ अरे बाहिर गएर एकछिन आज इन्द्र जात्रा हेरेर नि के भन्छ अरे बसौँ भनेको नि, अलिक फेरि पऱ्यो भने याद पनि हुने होइन, केही पनि होइन। इनड्राइभको मान्छेले कुरिरह्यो होइन। अरू भन्दा पनि यस्तो घाम लागेको छ नि, आँखै खोल्न नसक्ने कि। अनि यस्तो के भन्छ अरे अलिक अक्वर्ड भयो कि अरे खिच्नलाई, त्यही भएर लुकेर खिचिरहेको छु कि। अब इनड्राइभको मान्छे आउँछ अनि जाउँला। हुन्छ।
हजुर, निस्किनु बाटो त थाहा होला नि त तपाईँलाई।
मेन रोड जानु पऱ्यो होइन?
अँ, मेन रोड।
यताबाट तल जानु, यता अगाडि जानु, त्यहाँबाट राइट जानु, अनि त्यहाँबाट उयो ब्रिज क्रस गरेपछि होइन, त्यहाँबाट माथि जाने। म भन्दै जान्छु, जाऊँ न। यता राइट, राइट, राइट हो खास। तल जानुपर्ने हो कि खास? होइन, सिधै जानु तपाईँ, तलबाट राइट लिनु त। यताबाट चाहिँ राइट लिइहाल्नु। राइट भनेको यता हो कि?
मैले देख्दै देखिनँ नि त यता।
ए, एकैछिन है। ल, ल, यताबाट त्यही रोड, के भन्छ अरे, ब्रिजबाट जानु। अब आज घोडे जात्रा हेर्ने भनेर जान्ला, जात्रा पनि हुन्छ कि हुँदैन, भइहाल्यो जुलुस भयो। यताबाट लेफ्ट लिने। अब यताबाट यता राइटतिर, राइटतिर उकालो, माथितिर उकालो। अब यताबाट होइन मेन रोड आउँछ, अब त्यहाँबाट बाटो।
सिल्भर ओक भन्ने रहेछ। बाबा चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ। अब त्यो यताबाट फेरि ड्याडीको अब साथीको घर जानुपर्छ। अन्त यति ठुल्ठुलो टेबलहरू रहेछ। त्यही हो, आजको पार्टी ठुलो चाहिँ छैन रहेछ। त्यही 200 जनाको मात्र पार्टी भएर सुनसान छ। त्यही टेबलहरू चाहिँ यतै छ, टेबलहरू छ ए बाहिर हुन्थ्यो यो। त्यही हो, अब यतानिर 5-10 मिनट लाग्ला अहिले, अनि जाने यताबाट।
के बोलेको यार मैले?
अलिकति यस्तो, अलिकति यस्तो होइन, पछि पछि हाल्नुपर्छ नि युट्युबमा। त्यो डिस्टर्ब हुन्छ होला तर भिडियो गयो भने।
हुँदैन।
आउन हुन्छ र?
लजाउनु
त भएन नि। हेलो।
बोल्न लजाउँदो रहन्छ कि बाबु?
लजाउनु भएन।
छोरी पनि।
म भन्दा लजाउने होइन, म भन्दा 2 वर्ष सानो छैन, यति आइसक्यो भने।
बहिनी।
अँ, मलाई लम्बो भन्नुहुन्छ तपाईँहरू। आइसक्नु भयो, हुन्छ।
रेस्पेक्ट गरेन यार सेफको छोरालाई यार।
ल।
होइन, जे पनि हेर्छ भने यार, सबै हेर्ने होइन।
ए।
भन्दा नि लम्बु रहेछ। अनि
गाह्रो छ हौ हाइटले गर्दा। हजुर, होइन, अब आउनु पाएपछि अलिकति यस्तो सेफ, पछि भए मैले पनि देखाउनु पऱ्यो नि। ठुलो रहेछ त। यता चाहिँ आइसक्रिम बनाएर।
बस बस यतै।
होइन, मान्छे आउँदैछ। आएको मान्छे पनि बाहिर गएको छ कि, आएको मान्छे निस्केछ, खाना खाना आउँछ नि।
कति ठुलो किचन हो हजुर, कति ठुलो किचन हो। ए, thank you. हजुर, के जुस पाएर छ फ्रीमा के हो?
फेरि जुस आइरहेछ।
के हो, खरबुजाको जुस। फेरि किचन त लास्टै ठुलो रहेछ त होइन? किचन त कति ठुलो।
यहाँको हामी बाबालाई पसाउनु पर्छ अरे।
अहिले फसाउनु पऱ्यो नि। अब यो चाहिँ स्टाफ रुममा छु म, होइन? बाबा कहाँ जानुभयो तर? मलाई चाहिँ उहाँहरूले त्यो वाटरमेलन जुस र आइसक्रिम ल्याइदिनु भएको छ। फर्स्टमा त मलाई चिन्नु चाहिँ भएन, होइन? अहिले चिनेपछि लास्टै फ्रेन्डली हुनुहुन्छ यताको स्टाफहरू। यता म्यानेजरसँग पनि कुरा भयो अघि। त्यही हो, अब यतानिरबाट हामी 10-15 मिनट आइसक्रिम खानु बस्छ। अनि 10-15 मिनट आइसक्रिम खाएर बसेपछि अनि पछि जाने यता। त्यही हो, अहिले म यतानिर स्टाफ रुममा छु, होइन? अनि त्यही खाइरहेको। बाबाले रमाइलो लिनु सकेको छैन, कहिले सक्छ थाहा छैन। अब पुरै पुरै पग्लिसक्यो यहाँ पनि। बाबा बाहिरै बसेर मेरै कुरा काटिरहेको छ बाबाले पनि, साँच्चीमा भनेको, बाहिरै बसेर मेरै कुरा काटिरहेको छ। मैले सुनि पनि रहेको छु, के भन्ने अब। त्यही हो, राम्रो भयो। अब घरमा बस्यो भने यत्तिकै टाइम पास भइरहेको थियो। अब यता आएर आइसक्रिम खान पाइरहेको छु फ्रीमा, होइन? म त राम्रो भयो भन्छु। त्यही आइसक्रिम पुरै पग्लिसक्यो होइन, पुरै पग्लिसक्यो क्या आइसक्रिम पनि। अनि त्यही हो, खाना चाहिँ हुन्छ, अनि यताबाट जाने हो। अझै टाइम लाग्छ अरे फेरि। कति टाइम बाँकी छ नि? अनि कति टाइम लाग्छ अब?
अब यिनीहरूले खायो भने त धेरै टाइम लाग्छ।
बाबाले कति भिडियो बनायो भने कराइरहेको थिएँ, भिडियो बनाउने कुरा गरिरहेछ अब। हजुर, कस्तो मनै परेन बाबाले भिडियो बनाएको फेरि।
ल यतानिर बाहिर उहाँहरूको गफ सिधिरहेको छैन होइन। अहिले बाबुको काम पनि धेरै बाँकी छ अरे। अनि साँच्चै नै यो के अरे, के हो, माइक्रोफोन पनि राम्रो छैन भने साँच्चीमा भनेको लाइक नोइज क्यान्सलिङ छैन, पुरा 3 लेभलमा हाल्दा चाहिँ त्यो पनि सबै बाहिरको नोइज मात्र समातिरहेको छ कि मोबाइलले। अब त्यही हो, अब यताबाट म के भन्छ अझै 10-15 मिनट त यतै हुन्छु होला म। अनि पछि अब जानुपर्छ हामी यता त। अब त्यहाँ गएर पार्टीतिरको अलिकति भिडियोहरू खिच्दैन त्यहाँ गएर। अनि त्यहाँबाट घर फर्किने बेलामा हिजो त्यो हुन्छ नि बाहिर हडतालहरू भएको थियो होइन, जुलुसहरू निस्केको थियो नि त। त्यो अब जुलुस निस्केर त्यो घरहरू भट्काएको उत्सुकहरू पनि मैले हेरेर त आएको थियो, अनि खिच्न पाएन किनकि मैले पठाउमा आएको भएर। अब अहिले ड्याडीसँग जाने बेलामा त्यो पनि खिचेर पठाएँ ल। त्यो लास्टै बोर पारिसक्यो मलाई त यता। अब त्यही हो, बाहिर ब्याङ्क्वेटमा पार्टी सुरु भइसक्यो अरे। अनि बाबा पनि अहिले काम गर्दै हुनुहुन्छ। अनि अब अझै पनि टाइम लाग्छ भन्दै हुनुहुन्छ। झ्याउ भइसक्यो मलाई त। अब खोइ, अब यताबाट जाने 10 मिनट भनेको 15 मिनटभन्दा बढी गइसक्यो। कुर्दा कुर्दा झ्याउ भइसक्यो। कस्तो अक्वर्ड लागिरहेको छ कि यत्तिकै जो यति किचनभित्र होइन, यता स्टाफ रुममा बसिरहेको छु कि म। के अब त्यही हो, म अब यता बाबाले फेरि स्न्याक्स पनि ल्याउनु भएको छ माछा, मलाई अघिदेखि कुराको माछा। अब यो खाएर फेरि टाइम अघिदेखि नै के भन्छ सिग्नल आयो सिग्नल आयो भन्दै हुनुहुन्छ है, फेरि सकेको छैन होइन कि, झ्याउ भइसक्यो होइन। अब त्यही हो, यो खान्छु अनि यो खाएर जानु अझै टाइम लाग्छ जस्तो लागिरहेको छ होइन। हुन त 5 मिनट भनेको छ, अब अझै 20 मिनट निकाल्नुहुन्छ होला बाबाले। अनि त्यही हो, अब घरमा पनि मेरो त्यो साथीहरू आइसकेको रहेछ, फेरि घर पनि चारजना पाए हुन्थ्यो। खै वासरुम कता हो यार यता? अब जाने बेला पनि भइसक्यो। खतरा खतरा के ठुलो किचन के तर। अब जाने बेला भइसक्यो हाम्रो यता आएर। त्यहाँ पनि छ कि फेरि कति ठुलो किचन बनायो। कति धेरै मान्छे छ, कहाँ यताबाट निकाल्नु भएको मलाई, कहाँ निकाल्नु भएको मलाई यार। हो यति धेरै मान्छे छ। धेरै मान्छे हुन्छ भने किन निकाल्नु भएको मलाई? पछाडिबाट जानु सजिलो हुन्छ, यता त अक्वर्ड हुन्छ। पाउँछ पाउने हो कि पाउँछ अब के भन्नु पाउँछ। त्यस्तो भयो
भिडियो चुनेर जस्तो हुन्छ यो त।
कस्तो खिच्ने अक्वर्ड लाग्ने कि त्यहाँ, खिच्ने अक्वर्ड के मान्छेहरू। ल ल खिच्दिनँ अब जाऊँ न। बल्ल निस्किएको छ। भित्रको त देखाएन, धेरै धेरै अक्वर्ड थियो। बसौँ त्यहाँ, टाइम धेरै लाग्दैन भनेको होइन, टाइम धेरै लाग्दैन भनेको होइन पुग्न त।
लाग्दैन।
ल ल। यो के हो? यो चाहिँ हामीहरूको स्टाफको वासरुम होइन। कस्तो अक्वर्ड लागिरहेको थियो भने भित्र। खासै मैले त भित्र खिच्नु पर्ने होइन, तर खिचेन कि कस्तो मान्छेहरू त्यो हुन्छ नि धनधनी धनधनी मान्छेहरू रहेछ कि। अब जाने बेला भयो, पाउनुमा अलिकति एडजस्ट हुनु पऱ्यो एकैछिन। ल जाऊँ।
आइपुगेको छौँ। ल, म चाहिँ अब अङ्कलको घर आइपुगेँ। म यता छतमा छु अहिले। अनि यतिकै के भन्छ र, अलिक तल बाबा गफ गऱ्यो भने चाहिँ बाबा चाहिँ तल होइन। अनि त्यही झ्याउ लगाएर माथि चाहिँ आएको, माथि आएर फ्रेस हुन्छ भनेर आएको। अनि यस्तो हेर्दाखेरि धरहरा रहेछ कि यताबाट भ्यू। मलाई थाहा पनि थिएन भने अङ्कलले पनि होइन केही नभनिकन माथि पठाइदिनु कि माथि जाऊँ भन्दाखेरि। के छ, धरहरा रहेछ कि यता त, I mean view रहेछ धरहराको यता। राम्रै भ्यू छ जे भने पनि। त्यही हो, अब हामीहरू यता कति अहिले अराउन्ड खै 4:30 बजेको छ होइन, 4:30 बजेको छ। अब यताबाट एकछिनमा जाने हो। अनि खोइ त गीत पनि गाइरहेको छ कसले। खोइ त्यही, अब यताबाट 4:30 भएको छ, यता घर जाने हो। अनि पछि घर गएर अब अलिकति एडिटिङै गर्न बाँकी छ। अनि त्यही हो, एडिटिङ गरेर अनि हेरौँ। अनि के फ्री टाइम पायो भने आज रनिङ पनि जाउँला। बाबाको हालत।
भ्लग बनाउन लाग्यो?
अँ, भिडियो खिच्दैछु, पछि आएपछि तपाईँलाई पनि देखाउला। हो हो।
आजकल जसले पनि त्यही भ्लगकै।
होइन कि प्यासिभली इन्कमको लागि राम्रो हो कि यस्तो भ्लगहरू। बाबाको गफ चाहिँ सक्दैन, अहिले पनि गफ गरिरहेको छ।
आउनु
भएको बेलादेखि होइन गफै गफ गरिरहेको छ बाबाको। बाबाको गफ चाहिँ सक्दैन जस्तो, यस्तै हो भने त। अघि कुरा छ, अब खाने हो अनि जाने हो, प्लान चाहिँ त्यही हो, खाइहाल्ने अनि गइहाल्ने। अब म चाहिँ खाँदै अनि जाने, अब गइहाल्नुपर्छ फेरि। चिकन रोस्ट के के थियो होइन, खाइसक्यो। जात्रा त खासै के हेर्नु पाएको छैन हिजोको त्यो जुलुसहरूले गर्दा पनि होला। अनि जात्राहरू खासै अलिक सुनसान छ क्या आज यता। त्यही हो, अब जान्छु यतामा, अब जान्ने यताबाट। बाबाले पनि खाना सकिहाल्नुभयो। अब त्यही हो, बाबाको गफ अघिदेखि चलि नै रहेछ। अनि अहिले चाहिँ यता फेरि के हो के हो यार, के हो त्यो? पुरा लाइटै लाइट छ कि त्यहाँ। त्यहाँ चाहिँ के हो थाहा छैन। अब त्यही हो, धरहरा त अहिले बत्ती बलाएर छ धरहरामा। अनि फेरि ऊ त्यो एयरपोर्ट भने जस्तो लाग्यो मलाई। अनि ऊ त्यो चाहिँ एयरपोर्ट हो जस्तो लाग्यो। त्यही हो, अब हामीहरू यता त घर पुग्नलाई अझै टाइम लाग्छ जस्तो छ। बाबाको गफ चाहिँ आएन। अब त्यही हो, फेरि घरमा सञ्जय पनि घरमा छ कि होइन, अनि ऊ पनि अहिले घरमा छ। अब घर गएर फेरि कोडिङ रे, यसको एडिटिङै गर्न बाँकी छ। अब यो भिडियो आउन धेरै टाइम लाग्छ जस्तो, यस्तै हो भने त। ल, अब जाने बेला भइसक्यो। बाइक चाहिँ मै चलाउँछु होला, अनि बाबा निकाल्ने हुनुहुन्छ, अनि बाइक चाहिँ मै चलाउँछु, उहाँले धेरै खाइसक्नुभयो। अनि त्यही हो, अब जाने बेला भयो, अब गइहाल्ने, घर गएर अलिक एडिटिङ गर्न बाँकी छ। यो चाहिँ के हो, स्टेडियम हो क्या हो? यो अघि यताबाट बत्ती आइरहेको थियो नि, यो स्टेडियम रहेछ यता होइन, अघि यताबाट बत्ती आइरहेको थियो।
मम्मी आइपुग्नु भएको छैन क्या हो? ओइ। मर्निङ मर्निङ त के भन्नु, ल दिन त कटिसक्यो हामीहरूको। त्यही हो, अब हामीहरूको मम्मी चाहिँ आइपुग्नु भएको छैन जस्तो लाग्छ, के काम पऱ्यो होला आज होइन। ए मम्मी ठ्याक्क मम्मी आइपुग्नु भन्ने बित्तिकै आइपुग्नु भयो भने। ल मम्मी पनि आइपुग्नु भयो, बाबा पनि आइपुग्नु भयो, माथि सन्जय होला। अब त्यही हो, अब बस्ने हो, एडिटिङ गर्ने हो, अनि दिन त सक्यो भने पनि हुन्छ। ल गाइज, अब अरूभन्दा पनि thank you for watching होइन। यो चाहिँ मेरो डे इन जस्ट एउटा सर्ट भ्लग भइहाल्यो। अब मन पऱ्यो भने अझै हाल्नु ला पछि गएर। Thank you.